नमस्ते, म यहाँहरूलाई अमिलो वर्ग, अमिलो फलफुलहरूमा अथवा आँप, लिची लगायत थुप्रै फलफुलहरूमा केही बोटहरू फल्न थालिसकेपछि बिस्तारै त्यसका हाँगाहरू चाहिँ बोक्राहरू खुइलिने र केही प्वालहरू पारेको जस्तो हुने र बिस्तारै बोटहरूको केही भाग सुक्दै जाने र त्यहाँ चाहिँ माकुराको जालो जस्तो देखिने र फलहरू चाहिँ कम फल्ने र बिस्तारै बोट नै सुकेर जाने, यस्तो अवस्था चाहिँ यो विभिन्न किराहरूले, काठे किराहरूले हुने गर्छ र त्यस्तो अवस्थामा गमहरू निस्किने, खोटीहरू निस्किने, चोपहरू निस्किने हुन्छ। अब यसको समाधानका लागि यहाँहरूले यदि प्वाल परेको छ त्यस्तो अवस्थामा चाहिँ एउटा साइकलको तिल्ली जस्तो तारले चाहिँ त्यसको दिशाहरू हटाइदिएर त्यसमा चाहिँ पेट्रोल राखेर अथवा चाहिँ मट्टीतेल राखेर चाहिँ कपास कोचिदिनु पर्ने हुन्छ र बाहिरबाट माटो लिपिदिनु पर्ने हुन्छ। भने यसमा चाहिँ हामीले बोडो पेस्ट मिश्रण बनाएर लगाउनु पर्ने हुन्छ। यसले चाहिँ फलफुलको बोटहरूको आयु कमजोर गर्छ र बोट नै सुकेर जान्छ।